मिर्ची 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 नजर तिरछी, शक्ल फिरनी, हरकत फिल्मी, गर्ल do you feel me, तेरा भाई भी तो हार्ड है। मिर्ची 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 नजर तिरछी, शक्ल फिरनी, हरकत फिल्मी, गर्ल do you feel me, तेरा भाई भी तो हार्ड है। मिर्ची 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 नजर तिरछी, शक्ल फिरनी, हरकत फिल्मी, गर्ल do you feel me, तेरा भाई भी तो हार्ड है।
भिडियो एडिट गर्नु छ हजुरलाई या त सिक्नु छ भनेपछि म हेल्प चाहियो भनेपछि म एकचोटि अवश्य सम्झिनु होला, म हजुरहरूलाई फुल सपोर्ट गर्नेछु। र त्यसको साथमा म हजुरलाई एउटा स्क्रिप्ट हिजो मैले एउटा साथीलाई सिकाएको थिएँ, एउटा मेरो सब्सक्राइबरलाई सिकाएको थिएँ, त्यो म भिडियो स्क्रिप्ट म हजुरलाई एकछिन देखाउन चाहन्छु। प्लिज यो भिडियोलाई हेर्नु होला। र हजुरहरूलाई पनि यसरी नै म भिडियो कल मार्फत या अडियो कल मार्फत जसरी भए पनि म हजुरहरूलाई पुरा सिकाउने छु भन्ने आशाका साथमा म हजुरहरूको माझमा आइसकेको छु फेरि पनि क्यामेरामा राजको साथमा। र साथीहरू आजको एउटा विषय छ साथीहरू, जस्तै इक्जाम्पल म हजुरहरूलाई एउटा कुरा भन्न गइरहेको छु होइन। मैले अस्ति नै केही दिन अगाडि मात्रै भिडियो एडिटिङको लागि सब्सक्राइबर्स लिइसकेको छु होइन। त्यसमा अब भिडियो एडिटिङ गर्नलाई मैले पहिलोमा मेरो भिडियोमा काइनमास्टरको लोगो आउँथ्यो भनेपछि अब भिडियो एडिटिङमा कुनै पनि लोगो आउँदैन। यो रहेको छ सबैभन्दा फ्यान्टास्टिक कुरा। र साथीहरू नेक्स्ट भन्नु मैले पर्दाखेरिमा मैले एउटा कुनै पनि कुराको यस्तो एडिटिङको लागि प्रब्लम छ भनेपछि त्यसको लागि कुनै पनि टेन्सन लिनु पर्दैन। हजुरले मात्रै एउटा कमेन्ट गरे हुन्छ। कमेन्टमा अस्ति हिजो मात्रै एउटा मलाई कमेन्ट आएको छ, तिनलाई मैले एउटा रिप्लाई गरेको छैन होइन। आज म उनलाई एकचोटि जोड्ने कोसिस गर्नेछु र आज उनसँग कुरा गरिसकेपछि भोलि म उहाँलाई पनि एडिट गरेर सिकाउने नै छु भन्दै म हजुरहरूको माझमा साथीहरू मैले यो मात्र मेरो चाहना होइन कि म आफै सिकेर मैले आफैले बन्नु छ होइन मेरो चाहना। म हजुरहरूको साथमै नै अगाडि जान चाहन्छु। म हजुरहरूलाई नै मेरो सपोर्टमा लिएर हजुरहरूलाई म मेरो सपोर्ट हजुरहरू बन्नुहोस्, हजुरहरूको सपोर्ट म बन्छु भनेर म हजुरहरूको साथमै हिँड्न चाहन्छु। मलाई कुनै भिडभन्दा अलग लाइनमा खडा उभिनु छैन मलाई होइन। किनभने चाहिँ अलग लाइनमा उभिनलाई त यहाँ त उता भगवान्को प्यारो हुनुपर्छ या त फेरि जङ्गलको बासी हुनुपर्छ। किन समाजसँग बाँच्ने हो भने सामाजिक हिसाबले चल्नुपर्ने हुन्छ। यो कर्तव्य पनि यो हजुरहरूले बुझिसकेको र मानिसकेको जानिसकेको कुरा हुनसक्छ है साथीहरू। र त्यसको साथसाथमा म हजुरहरूलाई एउटा अर्को ट्रिक बताउन गइरहेको छु। जस्तै कि आज मैले यहाँ होइन एउटा इन्डियामा जो पनि नेपाली वासी हुनुहुन्छ इन्डियाको भित्र भनेपछि मैले एउटा यस्तो एप देखाएको छु। आज मैले यस्तो एप भेटेको छु साथीहरू। त्यो एपमा हजुरहरूले देख्नुहुन्छ भने चाहिँ हजुरहरूलाई साह्रै बेनिफिट हुनसक्छ। त जस्तै मान्नुहोस् हजुरहरू कि त्यहाँनिर म हजुरहरूलाई के भन्न गइरहेको छु भनेपछि कारण के हो भनेपछि अनलाइन हाम्रो नेपाली साथीभाइहरू जति पनि छन् होइन। अस्ति मैले एउटा कुरा देखेको साथीहरू, मलाई त्यो कुराहरू देखेर मलाई घिन लाग्यो है। म हजुरहरूलाई स्पष्ट गरेर भन्छु, त्यो कुरा देखेर मलाई घिन लाग्यो। नेपालीको भएर नेपालीको जात खराब गरेको मान्छेहरूले, किनभनेपछि त्यहाँनिर मेरै यही परनिर होइन एउटा पसल छ, सब्जीको दोकान छ होइन। त्यो सब्जीको दोकानमा दिनौँ हजारौँ मान्छेहरू जान्छन्, हजारौँ मान्छेहरू सब्जी लिएर आउँछन्, हामीहरू पनि जान्छौँ, हामीहरू यो आजको साथी यताउताको पनि सबै साथीहरू जान्छन् होइन। भनेपछि त्यहाँ एउटा नेपाली आइमाईले के गर्दै थियो भने चाहिँ कचराबाट सब्जी चुनिरहेको थिए होइन, कचराबाट सब्जी चुन्ने काम गरिरहेको थिए। त्यो सब्जी किन चुनेको होला त भनेर एकछिन मलाई सुन्ने देखेको हेरेको होइन, मैले मेरो एउटा साथीले हेरिसकेपछि त्यहाँनिर त्यो आइमाईले चाहिँ त्यो सब्जीलाई खानाको लागि चुनेर लगेको रहेछ कि। तर कृपया म हजुरहरूलाई बिन्ती गर्दछु, हजुरलाई यो सबै कामलाई चाहिँ नगरिदिनु होला। म हजुरहरूलाई बिन्ती गर्दछु दसौँमा जोडेर, यदि कुनै समस्या र प्रब्लममा हुनुहुन्छ भने चाहिँ सहयोग माग्नुहोस्, सम्पूर्ण नेपाली साथीभाइहरूले सहयोग गर्नेछ हजुरलाई होइन। तर अर्थात् हजुरहरूले पैसाको लोभ लालचमा आएर यस्तो कामहरू नगर्नु हुन भन्दै म हजुरलाई बिन्ती नम्र गर्न चाहन्छु। र दोस्रो कुरा हजुरहरू त्यही कारण नहोस्, त्यस्तो नपरोस् भनेर आज मैले यो कुरा यो एपको बारेमा भनिरहेको छु हजुरहरूलाई। इन्डियामा हजुरहरू जो पनि हुनुहुन्छ नेपाली कार्यकर्ता, नेपाली युवाहरू, म हजुरहरूको फ्यामिलीहरू, हजुरहरूको साथीहरू जो पनि छ XYZ जतिलाई पनि यो भिडियो एपको बारेमा जानकारी छैन उहाँहरूलाई भिडियो यो एपलाई सायद सेयर गर्नुहोस् या त भिडियोलाई सेयर गर्नुहोस्। हजुरले जो मन लाग्छ त्यो गरे हुन्छ होइन, किनभने चाहिँ त्यसमा फाइदा के छ त साथीहरू, म सरासर मोबाइलको स्क्रिनमा हजुर। हस् त साथीहरू, भिडियो मनपर्छ भनेपछि हजुरहरूको हातमा मोबाइल फोन भने जस्तै है, भिडियोलाई लाइक हानेपछि कमेन्ट हानिहाल्नु पर्ने हुन्छ। अब बाँकी चाहिँ के भन्छन् सब्सक्राइब हान्नै पर्ने हुन्छ। के रे यार त्यो यार झ्याप्प लगाउनलाई यार चक्ना नभएर कहाँ लगाउनु पाइन्छ त्यो यार, लाइक मात्र हानेर कहाँ सब्सक्राइब हान्नु परेन, के कुरा गरेको।